यो अवस्थामा आज हाम्रो यो कार्यक्रम भएको छ, यो अत्यन्तै सान्दर्भिक छ। हामीले यो 4 र 5बाट सुरुवात गरेका छौँ। अब व्यवस्थित खेती प्रणालीलाई अब टेकम सरले भन्नुभएको छ, हामी सबैको प्रयासले यो ठाउँलाई अब कागती ब्लक क्षेत्र घोषणा गर्न जरुरी छ। यसमा हामी गाउँपालिकाको तर्फबाट र व्यक्तिगत हाम्रो तर्फबाट पनि के सहयोग गर्नुपर्छ त्यसको लागि हामीले प्रयास गर्नेछौँ।
खेतीका कुरा र काम कम गर्ने हाम्रो जुन राष्ट्रिय मनोरोग, राष्ट्रिय समस्या हो, त्यो हाम्रो नेपाली राष्ट्रिय समस्या हो। त्यो समस्याले गर्दाखेरि हामीलाई दुःख भएको हो। अहिले तपाईहरू हाम्रो गाउँमा जानुभयो भने करिब 60 किलो भन्टा अहिले दिनदिनै गइरहेछ 85 रुपियाँ किलो, यही कागतीभित्र। त्यो पनि दुईटा गरामा सानो ठाउँमा लगाएकोमा त्यहाँ त 600 रोपनीमा कागती रोपिसकिएको छ। भनेपछि गर्ने हो भने हुँदो रहेछ भन्ने एउटा उदाहरण त्यहाँ भयो, त्यहाँबाट यहाँ अलिकति चढियो। त्यसपछि पुरानो सोचाइमा के थियो भन्दाखेरि एकपटक अलि पहिल्यै जो अब आजभन्दा 50 वर्ष अघि, 40 वर्ष अघि, 30 वर्ष अघि उत्तम कृषि, मध्यम व्यापार, निकृष्ट जागिर नोकरी भन्ने थियो नि। अब यो कुरो फेरि उल्ट्याउन आवश्यक भइसक्यो। अहिलेको युग मैले भन्दा ठ्याक्कै
उपस्थित विभिन्न प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू एवं विभिन्न राजनीतिक दल, सङ्घ संस्थाबाट उपस्थित प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, म यस नमुना कृषि कार्यक्रम कागती खेतीको सचिवको हैसियतले यहाँ उत्कृष्ट सरले भनेअनुसार आजसम्मको मोटामोटी प्रतिवेदन दिन।
यसरी जाउँ होइन, यसरी गयो, यो बराबरमा आयो। अब यसलाई थोरै माटो यसको माथि पुरेर।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।